चलचित्र कृ पछि अर्को फिल्ममा पनि अभिनय गर्दै नेपाली फिल्म इन्डस्ट्रीका चर्चित सुपरस्टार अनमोल केसी। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 78,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको माया, सद्भाव र विश्वासको लागि हामी अत्यन्त आभारी छौं र हामी तपाईलाई जे हिट त्यही फिट भन्ने नारा लिएर अगाडि बढिरहेका छौं र पछिल्ला दिनमा त हामीले नेपाली फिल्म इन्डस्ट्रीमा हुने गरेका विभिन्न स्कुप न्युजहरू पनि तपाईमाझ प्रस्तुत गरिरहेका छौं। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै होला नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला एक मात्र सुपरस्टार छन् अनमोल केसी र अनमोल केसीको फिल्म कुन आउँदैछ, अनमोल केसीले कस्तो फिल्ममा अभिनय गर्दैछन् भन्ने कौतूहल त आम नेपालीमा हुने गरेको छ। विशेष गरी उनका लाखौं फ्यान जो उनको फिल्मको प्रतीक्षा गरेर बसिरहेका हुन्छन् ती फ्यानलाई पनि अनमोल केसीको अत्यन्त धेरै प्रतीक्षा हुने गरेको छ। र आजको हिट नेपालमा हामी तपाईलाई अर्को एउटा स्कुप न्युज प्रस्तुत गर्दैछौँ कि अनमोल केसीले गर्दैछन् कुन फिल्म। आदरणीय दर्शकवृन्द, करिब 1.5 वर्ष भयो अनमोल केसीको कुनै पनि फिल्म रिलिज नभएको। 2073 सालको जेठको 30 गते फिल्म रिलिज भएको थियो गाजलु। गाजलु फिल्म रिलिज भएको करिब 1.5 वर्ष भइसकेको छ र 1.5 वर्षमा उनको कुनै पनि फिल्म रिलिज भएको छैन। यसैले पनि लामो समयदेखि दर्शक उनको नयाँ फिल्मको प्रतीक्षामा छन् र अनमोल केसीले गाजलु पछि, तपाईलाई जानकारी गराउँ, अनमोल केसीले गाजलु पछि करिब 6-7 महिना वर्कआउट गरेर काम गरेको फिल्म हो कृ, जुन यति बेला धमाधम छायाङ्कन भइरहेको छ र क्रीको पनि अझै छायाङ्कन सकिएको छैन दर्शकवृन्द। र क्रीको छायाङ्कन नसकिए पनि कृ माघ 26 गतेबाट भने रिलिज हुँदैछ र माघ 26 गतेबाट कृ रिलिज गर्नुको पछाडि मुख्य रूपमा अनमोल केसी नै यो कुराको पछि लागेका छन्, किनभने अनमोल केसीलाई माघ 26 गते फिल्म रिलिज गर्नुपर्ने अवस्था छ। अब किन र कसो यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। फिल्म क्रीमा निकै डरलाग्दो र निकै चक्लेटी अवतारमा देखेका छन् अनमोल केसी। जस्तो तपाईँले क्रीमा अनमोललाई दुई तरिकाले देख्न सक्नुहुनेछ, जुङ्गा पालेका, लामो लामो कपाल पालेका र सिक्स प्याक्स बडी बनाएका अनमोल केसी र अर्कोतिर चक्लेटी भूमिकाका अनमोल केसी तपाईँले क्रीमा देख्न सक्नुहुनेछ। अनमोल केसीलाई दुई भूमिकामा र आदरणीय दर्शकवृन्द, यो दुई भूमिकामा देखेका अनमोल केसी तपाईँले यसअगाडि जुन होस्टेल, जेरी, ड्रिम्स र गाजलु फिल्म हेर्नुभएको थियो, जहाँ उनको चक्लेटी अनुहार मात्र बिक्री भएको थियो भने अब भने क्रीमा तपाईँले अनमोल केसीलाई डिफ्रेन्ट अवतारमा देख्न पाउनुहुनेछ र यो फिल्म सम्भवतः वर्षकै सबभन्दा बढी प्रतीक्षित फिल्म पनि भएको छ यति बेला कृ। र कृ पछि अनमोल केसीले अर्को कुन फिल्म गर्लान् र उनको फिल्म कति समय फेरि कुर्नुपर्छ भन्ने उनका फ्यानलाई पनि एकातिर मनमा लागेको हुनसक्छ, किनभने अनमोल केसीलाई कुर्न 2 वर्ष 1.5 वर्ष कुर्नुपर्ने अवस्था छ। अन्य अभिनेताहरूको फिल्म 1 वर्ष नभए पनि 6 महिनामा रिलिज भइरहेको बेलामा अनमोल केसीलाई भने 2-2 वर्ष कुर्न उनका फ्यानलाई पनि गाह्रो भइरहेको पक्कै पनि हामी पनि बुझ्छौँ, किनभने आफ्नो कलाकारको फिल्म रेगुलर रिलिज भइदियोस् वा केही नभए पनि 6 महिना 1 वर्षमा रिलिज भइदियोस् भन्ने हरेक फ्यानको चाहना हुन्छ र अनमोल केसी भने त्योभन्दा बिल्कुल फरक छन् र आफ्नो स्टारडम जोगाउनको लागि उनले हरदम प्रयास गरिरहेका छन्। तर तपाईलाई एउटा खुसीको कुरा, अझ तपाई अनमोल केसीको फ्यान हुनुहुन्छ भने अझ खुसीको कुरा, किनकि कृ पछि अनमोल केसीको अर्को फिल्म पनि आउने कन्फर्म भएको छ र कहिले आउनेछ, फिल्मको नाम के हो, कलाकार को हुनेछन्, त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, अनमोल केसी कृ माघ 26 गते यस कारणले पनि रिलिज गर्न हतारिएका छन् कि उनी कृ रिलिज लगत्तै नयाँ फिल्मको छायाङ्कनमा जाने तयारीमा छन् र त्यो नयाँ फिल्म उनकै पिता भुवन केसीले the super Kajol फिल्म्सबाट बनाउन लागिरहेका छन्। दर्शकवृन्द, हो यति बेला यो फिल्मको धमाधम स्क्रिप्ट लेख्ने काम भइरहेको छ र ड्रिम्स फिल्म लेखेका सामिप्य राज तिमिल सिन्हाले नै यो फिल्मको स्टोरी लेखिरहेका छन् र सामिप्य आफू पनि यति बेला यो फिल्मको कथाबाट निकै नै प्रभावित भएको र आफूलाई निकै मन परेको कथा रहेको बताएका छन् भने सामिप्यका अनुसार यसपटक अनमोल केसी चक्लेटी लभर बोयको भूमिकामा देखिने छैनन्, उनको भूमिका केही फरक हुनेछ नयाँ फिल्ममा र नयाँ फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता नभएका कारणले गर्दा सार्वजनिक नगरिएको हो। चलचित्र विकास बोर्डमा दर्ता हुने बित्तिकै फिल्मको नाम पनि घोषणा गरिनेछ र अनमोल केसी यो फिल्ममा फरक भूमिकामा देखिनेछन् भने फागुनको 10 गतेबाट भुवन केसीकै होम प्रोडक्सनको नयाँ फिल्म सुटिङ गर्ने तयारी गरिएको छ र तपाईँलाई जानकारी गराउँ, यो फिल्मको छायाङ्कन सुरु हुनेछ फागुन 10 गतेबाट र यो फिल्मलाई निर्देशन गर्नेछन् दिवाकर भट्टराईले, जसले भर्खर मात्र ऐश्वर्या जस्तो हिट फिल्म दिएका थिए दर्शकवृन्द भने अर्कोतिर उनले ड्रिम्स फिल्ममा सहनिर्देशक भएर पनि काम गरिसकेका छन् भुवन केसीसँग। तर यसपटक भने उनी पूर्ण रूपमा निर्देशकको रूपमा फिल्ममा काम गर्नेछन् अनमोल केसीलाई लिएर। र यति बेला अनमोल केसीको अभिनेत्री को हुने भन्ने बारेमा पनि चर्चा परिचर्चा सुरु भएको छ। कतिपयले कृ फिल्मकी अभिनेत्री अदिति बुढाथोकी नै फिल्ममा देखिने भन्ने कुरा गरिरहेका छन् भने कसैले ऐश्वर्या फिल्मकी हिरोइन दीपिका परसाईले अनमोल केसीसँग रोमान्स गर्ने भन्ने खालका मिडियामा खबरहरू पनि आएका छन्। तर अनमोल केसीको बानीलाई हेर्ने हो भने यो दुवै अभिनेत्री यो फिल्ममा नहुन सक्छन्, किनभने अनमोल केसीले प्राय रिपिट हिरोइनसँग काम गरेको उदाहरण छैन। तपाईँले जस्तो हेर्नुभयो भने तपाईँले होस्टेलमा प्रकृति श्रेष्ठलाई देख्नु भएको थियो भने जेरीमा तपाईँले आना शर्मालाई देख्नु भएको थियो, त्यस्तै गरी ड्रिम्समा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई देख्नु भएको थियो भने गाजलुमा तपाईँले सृष्टि श्रेष्ठलाई देख्नु भएको थियो र पाँचौं फिल्म क्रीमा तपाईँले अदिति बुढाथोकीलाई देख्नु भएको छ र नयाँ अभिनेत्रीसँग काम गरिरहेका छन् अनमोल केसीले।
यसैले पनि अनमोल केसीले आफ्नो होम प्रोडक्सनमा बन्न लागेको फिल्ममा अदिति र दीपिकासँग नै काम गर्छन् भन्ने चाहिँ हामीले यकिन गर्न सक्दैनौँ, किनभने यो बजारमा रुमर चलिरहेको छ। तर अनमोल केसीले प्राय नयाँ अभिनेत्रीसँग काम गर्ने भएको कारणले गर्दा पनि उनले अदिति बुढाथोकी वा दीपिका परसाईसँग काम गर्ने सम्भावना कम छ, किनकि अदितिले क्रीमा काम गरिसकेकी छन् भने दीपिकाले ऐश्वर्या भन्ने फिल्ममा काम गरेकी छन्। यसरी पनि अनमोल केसी नयाँ अभिनेत्रीलाई लिएर उनलाई स्टार बनाउनको लागि माहिर मानिन्छन्। त्यसैले उनले यो फिल्ममा दीपिका र अदितिसँग काम गर्ने सम्भावना भने हामी देख्दैनौँ। तर हेरौँ, केही दिनमा यो फिल्मको घोषणा पक्कै पनि हुनेछ, त्यति बेला थाहा हुनेछ भुवन केसीले कुन अभिनेत्रीलाई आफ्ना छोरा अनमोल केसीको जोडी बनाउनेछन् आफ्नै होम प्रोडक्सनमा। तर खुसी कुरा, यो फिल्म 2075 सालको भदौमा रिलिज हुनेछ। दर्शकवृन्द, भदौको जुन लामो बिदा हुन्छ, तीजको, जनै पूर्णिमा, नागे पञ्चमीदेखि लिएर जुन खालको बिदा पाउँछ फिल्मले, त्यो बिदा यो फिल्मले खाने तयारी गरेको छ र भुवन केसी त्यो अनुसार लागि परेका छन्। अनमोल केसीका फ्यानका लागि खुसी कुरा, उनको फिल्म कृ रिलिज भएको करिब 10 महिनापछि उनको नयाँ फिल्म रिलिज हुनेछ। तपाईँ अनमोल केसीको नयाँ फिल्मलाई लिएर पनि उत्साहित हुनुहुन्छ भने क्रीको लागि पनि झन् तपाईँ एकदमै उत्साहित हुनुहुन्छ, हामीले बुझेका छौँ। तपाईँलाई आजको हिट नेपालको यो रिपोर्ट कस्तो लाग्यो र अनमोल केसीको फिल्म तपाईँ कति प्रतीक्षा गर्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार। चलचित्र कृ पछि अर्को फिल्ममा पनि अभिनय गर्दै नेपाली फिल्म इन्डस्ट्रीका चर्चित सुपरस्टार अनमोल केसी। आदरणीय दर्शकवृन्द नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, 78,000 भन्दा बढी दर्शकले हिट नेपाललाई दिनुभएको माया, सद्भाव र विश्वासको लागि हामी अत्यन्त आभारी छौँ र हामी तपाईलाई जे हिट त्यही फिट भन्ने नारा लिएर अगाडि बढिरहेका छौँ। र पछिल्ला दिनमा त हामीले नेपाली फिल्म इन्डस्ट्रीमा हुने गरेका विभिन्न स्कुप न्युजहरू पनि तपाईमाझ प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै होला, नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला एक मात्र सुपरस्टार छन् अनमोल केसी र अनमोल केसीको फिल्म कुन आउँदैछ, अनमोल केसीले कस्तो फिल्ममा अभिनय गर्दैछन् भन्ने कौतूहल त आम नेपालीमा हुने गरेको छ। विशेष गरी उनका लाखौं फ्यान जो उनको फिल्मको प्रतीक्षा गरेर बसिरहेका हुन्छन्, ती फ्यानलाई पनि अनमोल केसीको अत्यन्त धेरै प्रतीक्षा हुने गरेको छ। र आजको हिट नेपालमा हामी तपाईलाई अर्को एउटा स्कुप न्युज प्रस्तुत गर्दैछौँ कि अनमोल केसीले गर्दैछन् कुन फिल्म। आदरणीय दर्शकवृन्द, करिब 1.5 वर्ष भयो अनमोल केसीको कुनै पनि फिल्म रिलिज नभएको। 2073 सालको जेठको 30 गते फिल्म रिलिज भएको थियो गाजलु। गाजलु फिल्म रिलिज भएको करिब 1.5 वर्ष भइसकेको छ र 1.5 वर्षमा उनको कुनै पनि फिल्म रिलिज भएको छैन। यसैले पनि लामो समयदेखि दर्शक उनको नयाँ फिल्मको प्रतीक्षामा छन् र अनमोल केसीले गाजलु पछि, तपाईलाई जानकारी गराउँ, अनमोल केसीले गाजलु पछि करिब 6-7 महिना वर्कआउट गरेर काम गरेको फिल्म हो कृ, जुन यति बेला धमाधम छायाङ्कन भइरहेको छ र क्रीको पनि अझै छायाङ्कन सकिएको छैन दर्शकवृन्द। र क्रीको छायाङ्कन नसकिए पनि कृ माघ 26 गतेबाट भने रिलिज हुँदैछ र माघ 26 गतेबाट कृ रिलिज गर्नुको पछाडि मुख्य रूपमा अनमोल केसी नै यो कुराको पछि लागेका छन्, किनभने अनमोल केसीलाई माघ 26 गते फिल्म रिलिज गर्नुपर्ने अवस्था छ। अब किन र कसो यसको बारेमा आज हामी चर्चा गर्दैछौँ। फिल्म क्रीमा निकै डरलाग्दो र निकै चक्लेटी अवतारमा देखेका छन् अनमोल केसी। जस्तो तपाईँले क्रीमा अनमोललाई दुई तरिकाले देख्न सक्नुहुनेछ, जुङ्गा पालेका, लामो लामो कपाल पालेका र सिक्स प्याक्स बडी बनाएका अनमोल केसी र अर्कोतिर चक्लेटी भूमिकाका अनमोल केसी तपाईँले क्रीमा देख्न सक्नुहुनेछ। अनमोल केसीलाई दुई भूमिकामा र आदरणीय दर्शकवृन्द, यो दुई भूमिकामा देखेका अनमोल केसी तपाईँले यसअगाडि जुन होस्टेल, जेरी, ड्रिम्स र गाजलु फिल्म हेर्नुभएको थियो, जहाँ उनको चक्लेटी अनुहार मात्र बिक्री भएको थियो भने अब भने क्रीमा तपाईँले अनमोल केसीलाई डिफ्रेन्ट अवतारमा देख्न पाउनुहुनेछ र यो फिल्म सम्भवतः वर्षकै सबभन्दा बढी प्रतीक्षित फिल्म पनि भएको छ यति बेला कृ। र कृ पछि अनमोल केसीले अर्को कुन फिल्म गर्लान् र उनको फिल्म कति समय फेरि कुर्नुपर्छ भन्ने उनका फ्यानलाई पनि एकातिर मनमा लागेको हुनसक्छ, किनभने अनमोल केसीलाई कुर्न 2 वर्ष 1.5 वर्ष कुर्नुपर्ने अवस्था छ। अन्य अभिनेताहरूको फिल्म 1 वर्ष नभए पनि 6 महिनामा रिलिज भइरहेको बेलामा अनमोल केसीलाई भने 2-2 वर्ष कुर्न उनका फ्यानलाई पनि गाह्रो भइरहेको पक्कै पनि हामी पनि बुझ्छौँ, किनभने आफ्नो कलाकारको फिल्म रेगुलर रिलिज भइदियोस् वा केही नभए पनि 6 महिना 1 वर्षमा रिलिज भइदियोस् भन्ने हरेक फ्यानको चाहना हुन्छ र अनमोल केसी भने त्योभन्दा बिल्कुल फरक छन् र आफ्नो स्टारडम जोगाउनको लागि उनले हरदम प्रयास गरिरहेका छन्। तर तपाईँलाई एउटा खुसीको कुरा, अझ तपाईँ अनमोल केसीको फ्यान हुनुहुन्छ भने अझ खुसीको कुरा, किनकि कृ पछि अनमोल केसीको अर्को फिल्म पनि आउने कन्फर्म भएको छ र कहिले आउनेछ, फिल्मको नाम के हो, कलाकार को हुनेछन्, त्यसको बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ। तपाईँलाई जानकारी गराउँ, अनमोल केसी कृ माघ 26 गते यस कारणले पनि रिलिज गर्न हतारिएका छन् कि उनी कृ रिलिज लगत्तै नयाँ फिल्मको छायाङ्कनमा जाने तयारीमा छन् र त्यो नयाँ फिल्म उनकै पिता भुवन केसीले the super Kajol फिल्म्सबाट बनाउन लागिरहेका छन्। दर्शकवृन्द, हो यति बेला यो फिल्मको धमाधम स्क्रिप्ट लेख्ने काम भइरहेको छ र ड्रिम्स फिल्म लेखेका सामिप्य राज तिमिल सिन्हाले नै यो फिल्मको स्टोरी लेखिरहेका छन् र सामिप्य आफू पनि यति बेला यो फिल्मको कथाबाट निकै नै प्रभावित भएको र आफूलाई निकै मन परेको कथा रहेको बताएका छन् भने सामिप्यका अनुसार यसपटक अनमोल केसी चक्लेटी लभर बोयको भूमिकामा देखिने छैनन्, उनको भूमिका केही फरक हुनेछ नयाँ फिल्ममा र नयाँ फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता नभएका कारणले गर्दा सार्वजनिक नगरिएको हो। चलचित्र विकास बोर्डमा दर्ता हुने बित्तिकै फिल्मको नाम पनि घोषणा गरिनेछ र अनमोल केसी यो फिल्ममा फरक भूमिकामा देखिनेछन् भने फागुनको 10 गतेबाट भुवन केसीकै होम प्रोडक्सनको नयाँ फिल्म सुटिङ गर्ने तयारी गरिएको छ। र तपाईँलाई जानकारी गराउँ, यो फिल्मको छायाङ्कन सुरु हुनेछ फागुन 10 गतेबाट र यो फिल्मलाई निर्देशन गर्नेछन् दिवाकर भट्टराईले, जसले भर्खर मात्र ऐश्वर्या जस्तो हिट फिल्म दिएका थिए दर्शकवृन्द भने अर्कोतिर उनले ड्रिम्स फिल्ममा सहनिर्देशक भएर पनि काम गरिसकेका छन् भुवन केसीसँग। तर यसपटक भने उनी पूर्ण रूपमा निर्देशकको रूपमा फिल्ममा काम गर्नेछन् अनमोल केसीलाई लिएर। र यति बेला अनमोल केसीको अभिनेत्री को हुने भन्ने बारेमा पनि चर्चा परिचर्चा सुरु भएको छ। कतिपयले कृ फिल्मकी अभिनेत्री अदिति बुढाथोकी नै फिल्ममा देखिने भन्ने कुरा गरिरहेका छन् भने कसैले ऐश्वर्या फिल्मकी हिरोइन दीपिका परसाईले अनमोल केसीसँग रोमान्स गर्ने भन्ने खालका मिडियामा खबरहरू पनि आएका छन्। तर अनमोल केसीको बानीलाई हेर्ने हो भने यो दुवै अभिनेत्री यो फिल्ममा नहुन सक्छन्, किनभने अनमोल केसीले प्राय रिपिट हिरोइनसँग काम गरेको उदाहरण छैन। तपाईँले जस्तो हेर्नुभयो भने तपाईँले होस्टेलमा प्रकृति श्रेष्ठलाई देख्नु भएको थियो भने जेरीमा तपाईँले आना शर्मालाई देख्नु भएको थियो, त्यस्तै गरी ड्रिम्समा साम्राज्ञी राज्यलक्ष्मी शाहलाई देख्नु भएको थियो भने गाजलुमा तपाईँले सृष्टि श्रेष्ठलाई देख्नु भएको थियो र पाँचौं फिल्म क्रीमा तपाईँले अदिति बुढाथोकीलाई देख्नु भएको छ। र नयाँ अभिनेत्रीसँग काम गरिरहेका छन् अनमोल केसीले। यसैले पनि अनमोल केसीले आफ्नो होम प्रोडक्सनमा बन्न लागेको फिल्ममा अदिति र दीपिकासँग नै काम गर्छन् भन्ने चाहिँ हामीले यकिन गर्न सक्दैनौँ, किनभने यो बजारमा रुमर चलिरहेको छ। तर अनमोल केसीले प्राय नयाँ अभिनेत्रीसँग काम गर्ने भएको कारणले गर्दा पनि उनले अदिति बुढाथोकी वा दीपिका परसाईसँग काम गर्ने सम्भावना कम छ, किनकि अदितिले क्रीमा काम गरिसकेकी छन् भने दीपिकाले ऐश्वर्या भन्ने फिल्ममा काम गरेकी छन्। यसरी पनि अनमोल केसी नयाँ अभिनेत्रीलाई लिएर उनलाई स्टार बनाउनको लागि माहिर मानिन्छन्। त्यसैले उनले यो फिल्ममा दीपिका र अदितिसँग काम गर्ने सम्भावना भने हामी देख्दैनौँ। तर हेरौँ, केही दिनमा यो फिल्मको घोषणा पक्कै पनि हुनेछ, त्यति बेला थाहा हुनेछ भुवन केसीले कुन अभिनेत्रीलाई आफ्ना छोरा अनमोल केसीको जोडी बनाउनेछन् आफ्नै होम प्रोडक्सनमा। तर खुसी कुरा, यो फिल्म 2075 सालको भदौमा रिलिज हुनेछ। दर्शकवृन्द, भदौको जुन लामो बिदा हुन्छ, तीजको, जनै पूर्णिमा, नागे पञ्चमीदेखि लिएर जुन खालको बिदा पाउँछ फिल्मले, त्यो बिदा यो फिल्मले खाने तयारी गरेको छ र भुवन केसी त्यो अनुसार लागि परेका छन्। अनमोल केसीका फ्यानका लागि खुसी कुरा, उनको फिल्म कृ रिलिज भएको करिब 10 महिनापछि उनको नयाँ फिल्म रिलिज हुनेछ। तपाईँ अनमोल केसीको नयाँ फिल्मलाई लिएर पनि उत्साहित हुनुहुन्छ भने क्रीको लागि पनि झन् तपाईँ एकदमै उत्साहित हुनुहुन्छ, हामीले बुझेका छौँ। तपाईँलाई आजको हिट नेपालको यो रिपोर्ट कस्तो लाग्यो र अनमोल केसीको फिल्म तपाईँ कति प्रतीक्षा गर्नुहुन्छ त्यो कमेन्ट गर्नुहोला। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।